वृष राशि। वृष राशिको राशि स्वामी शुक्रदेव, जो चाहिँ दैत्यको गुरु पनि हुनुहुन्छ, उहाँलाई शुक्राचार्य पनि भनिन्छ, जो चाहिँ ठुलो विद्वान हुनुहुन्छ, जो ठुलो कूटनीतिज्ञ पनि हुनुहुन्छ। र शुक्र ग्रह यस्तो ग्रह हो जसको आशीर्वादले चाहिँ व्यक्तिले जे ठान्छ त्यो गरेरै छोड्ने खालको हुन्छ। यस्तो स्वभाव चाहिँ शुक्र ग्रहद्वारा प्राप्त हुँदा देखिने गर्दछ। त्यस्तै शुक्र ग्रहद्वारा नै भोगविलास, ऐश आराम, वाहन सुख, भौतिक सुख सबै कुरा शुक्र ग्रहद्वारा नै प्राप्त हुने गर्दछ। र शुक्र ग्रहले चाहिँ मेहनत गर्न र परिश्रम गर्न पनि सिकाउने गर्दछ। र आफ्नो आफ्नो सोख जुन हुन्छ, व्यक्तिलाई जुन सोख हुन्छ र त्यो सोख पुरा गर्न पनि शुक्र ग्रहले नै अभिप्रेरित गर्ने गर्दछ। अब कुरा गरौँ वृष राशिवाला जातकको गुण, स्वभाव, शुभ अङ्क कुन हो, शुभ रङ्ग कुन हो, शुभ बार कुन हो लगायतका सामग्रीहरू। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो यस युट्युब च्यानलमा पहिलो पटक आउनुभएको छ भने हाम्रो युट्युब च्यानल सनातनलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला भन्दै आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। वृष राशिवालाको स्वभाव गुण कस्तो हुन्छ त? यिनीहरू एकदमै आत्मविश्वासी हुन्छन्। यिनीहरूलाई आफूप्रति अत्यन्त विश्वास हुने गर्दछ। यो जुन सबैभन्दा ठुलो गुण हो। त्यस्तै यिनीहरू स्वतन्त्र विचार भएका व्यक्तिहरू हुने गर्दछन्। यिनीहरू चाहिँ सहयोगी भावनाको हुन्छन्। यिनीहरू परोपकारी स्वभावका हुने गर्दछन्। यस राशिवाला व्यक्तिहरूलाई चाहिँ गीत सङ्गीतप्रति, मनोरञ्जनका क्षेत्रप्रति विशेष चाख हुने गर्दछ, मोह हुने गर्दछ। र यिनीहरूलाई फिल्म लाइन पनि अत्यन्तै मन पर्ने गर्दछ। र यस राशिवाला जातकहरू चाहिँ एक्टर, एक्टिङको क्षेत्रमा पनि विशेष देखा पर्ने गर्दछन्। र यिनीहरूलाई अर्को विशेष भनेको लेखन कार्यमा पनि उत्तिकै रुचि हुने गर्दछ। यिनीहरू यस राशिवाला जातकलाई चाहिँ सुन्दर देखिन मनपर्छ र यिनीहरूलाई सौन्दर्यका सामग्रीहरूले पनि विशेष आकर्षण गर्ने गर्दछ। त्यस्तै यिनीहरू विशेष गरी बहुमूल्य सामग्रीहरू जुन हुन्छन्, किम्ती सामानहरू जुन हुन्छन् र यिनीहरूलाई चाहिँ नयाँ नयाँ गाडीहरू अनि फोनहरू, आइफोनहरू यस्तो टाइपकोहरू चाहिँ यिनीहरूलाई विशेष विशेष आकर्षणका चिजहरू हुने गर्दछन्। र उनीहरूको लागि यस्ता सामग्रीहरू चाहिँ सोख हुने गर्दछ। यिनीहरूलाई यस्तो सामग्रीको चाहिँ विशेष सोख हुने गर्दछ। र मैले अघि नै भनिहालेँ, शुक्र ग्रहले चाहिँ मेहनत र परिश्रम गर्न सिकाउने भएकाले यिनीहरू चाहिँ आफ्नो जुन सोखहरू यिनीहरूले पालेका हुन्छन् र त्यसलाई प्राप्तिका लागि चाहिँ यिनीहरू असाध्यै धेरै मेहनत पनि गर्ने गर्दछन् र जुन कुरा यिनीहरूले पछि गएर प्राप्त पनि गर्ने गर्दछन्। यिनीहरूलाई चाहिँ घुम्न विशेष मनपर्छ। यिनीहरूलाई विभिन्न ठाउँहरू घुम्न मनपर्छ। विशेष गरी पहाडी क्षेत्र अथवा हिमाली क्षेत्र यिनीहरूको लागि विशेष आकर्षणको क्षेत्र रहने गर्दछ। र यिनीहरू देश विदेशहरू घुम्न पनि विशेष मन पराउँछन्। यिनीहरूमा चाहिँ एउटा विशेष क्षमता हुन्छ जुन चाहिँ धैर्य हुन्छ। अरू मेष राशि, धनु राशिहरूमा चाहिँ यो धैर्य गर्ने क्षमता, धैर्यताको क्षमता अलिक कमै हुने गर्दछ। यिनीहरूमा अलिक बेसी नै हुने गर्दछ। यो चाहिँ यिनीहरूको खास गुण अन्तर्गत पर्दछ। त्यस्तै अर्को खास गुण भनेको यिनीहरूलाई आफ्नो घर वरिपरि, आफ्नो वरिपरि रहेको वातावरण चाहिँ यिनीहरूलाई सरसफाइ सुन गरेर बस्न मनपर्छ। यिनीहरूको अफिस जुन क्याबिन हुन्छ, अफिस हुन्छ, यिनीहरूले त्यहाँ पनि विशेष सजाएर सफा तरिकाले चटक्क मिलाएर राख्ने स्वभाव यिनमा हुने गर्दछ। यिनीहरूको चाहिँ अब भाग्यको कुरा गरौँ। यिनीहरूको भाग्य कहिलेदेखि भाग्योदय हुन्छ भन्नुहुन्छ भने सुरुको वर्षमा चाहिँ यिनीहरू अत्यन्तै धेरै मेहनत गर्नुपर्ने हुन्छ र धेरै कठिनाइको सामना गर्नु परे तापनि 28 वर्षदेखि यिनीहरूको भाग्य उदय हुने गर्दछ। र यिनीहरूको भाग्योदय 28 वर्षदेखि भएपछि यिनीहरूको अर्को भनेको 32 वर्ष, 36 वर्ष, 42 वर्षमा पनि यिनीहरूको राम्रो आय आर्जन हुने गर्दछ। यिनीहरूले लगभग लगभग 28 देखि 42 वर्षसम्ममा चाहिँ आफ्नो सोखहरू पुरा गर्ने गरिसकेका हुन्छन् भनौँ। यिनीहरूको घरहरू भइसकेको हुन्छ। यिनीहरूको विशेष अब गाडी, बाइक यिनीहरूको के सोख हुने गर्दछ ती सोखहरू चाहिँ पुरा गरेका हुनेछन्। यिनीहरूका लागि अर्को विशेष शुभ अङ्क रहेको हुन्छ। शुभ अङ्क चाहिँ 2 र 7 रहेको छ। यिनीहरूलाई 2 नम्बर र 7 नम्बर विशेष फलदायी रहनेछ। त्यस्तै शुभ बारमा यिनीहरूका लागि शुक्रबार, बुधबार र शनिबार विशेष फलदायी बार रहने गर्दछन्। त्यस्तै करियरको कुरा गरौँ, यिनीहरूको करियर चाहिँ कुन क्षेत्रमा राम्रो हुन्छ भन्नुहुन्छ भने यिनीहरूलाई चाहिँ विशेष गरी टेक्नोलोजीको क्षेत्र, कम्प्युटरको क्षेत्र विशेष फाइदाजनक हुने गर्दछ, राम्रो हुने गर्दछ। यिनीहरूलाई अकाउन्ट र ब्याङ्किङ सम्बन्धी पनि राम्रो हुने गर्दछ। यिनीहरूलाई सौन्दर्यका क्षेत्र पनि विशेष फलदायी हुने गर्दछ। यिनीहरूका लागि चाहिँ कलाकारिता क्षेत्र पनि राम्रो हुने गर्दछ, किनभने यिनीहरूको राशि स्वामी चाहिँ शुक्रजी महाराज हुनुहुन्छ, जसले चाहिँ यी सबै कुराहरू उहाँ अन्तर्गत पर्दछ। त्यस्तै यिनीहरूलाई मिठाई बेकरी पनि विशेष फाइदाजनक हुनेछ। यदि यिनीहरूको कुण्डलीमा चाहिँ, यी व्यक्तिहरूको कुण्डलीमा चाहिँ शनि र शुक्रको युक्ति अथवा शनि राम्रो ठाउँमा भइदिए झन् राम्रो हुने गर्दछ, जसका लागि चाहिँ त्यस पछाडि चाहिँ यिनीहरूलाई पेट्रोल सम्बन्धी अनि हार्डवेयर सम्बन्धी, फलाम सम्बन्धीका कार्यहरू चाहिँ विशेष फलदायी हुनेछ। तर यो चाहिँ शनि पनि राम्रो हुनुपर्छ। यिनीहरूलाई फेसन डिजाइन पनि राम्रो हुने गर्दछ। यिनीहरूको शुभ रङ सेतो, सेतो रङ यिनीहरूको लागि विशेष फलदायी हुनेछ। तपाईँहरू कुनै पनि विशेष कार्यमा जाँदै हुनुहुन्छ यस राशिवाला जातक भने सेतो रङको कपडा लगाएर तपाईँ यदि जानुभयो भने तपाईँमा कन्फिडेन्ट लेभल हाई हुन्छ र तपाईँको काम बन्ने हुनसक्छ। त्यस्तै आराध्य देव भगवान हुनुहुन्छ, भगवान भन्दा नि आराध्य देव उहाँको भगवती दुर्गा माता हुनुहुन्छ। दुर्गाजीको विशेष पूजा आराधना गर्नुपर्ने हुन्छ। त्यस्तै शुभरत्न यस राशिवाला जातकको शुभरत्न छ हिरा। त्यस्तै शुभ धातुमा फलाम पर्दछ, सिसा पनि पर्दछ। त्यस्तै यिनीहरूलाई मैले अघि सुरुमा मेरो थम्बनेल पनि हेर्नुभयो होला, यिनीहरूको भाग्य चाहिँ यी तीन काम गर्नाले चम्किन्छ भनेर जुन मैले भने त्यो चाहिँ के काम भन्दाखेरि कुनै पनि तपाईँ कार्य गर्न जाँदै हुनुहुन्छ भने तिनवटा कुरालाई ध्यानमा राख्ने गर्नुहोस्। के के हुन् भनेदेखि तपाईँले कुनै पनि कार्य शुभारम्भ गर्दाखेरि त्यो बार चाहिँ शुक्रबार र बुधबारका दिनमध्ये एक हुनुपर्दछ र तिथि गतेमा चाहिँ तपाईँको 2 र 7 गते भएको भए अझ राम्रो हुनेछ। र यो कार्य गर्न जाँदा चाहिँ तपाईँले भगवती दुर्गा मातासँग शक्ति मागेर दुर्गा माताको आशीर्वाद लिएर यदि तपाईँ जानुहुन्छ भने ज्योतिष शास्त्रले बताए अनुसार तपाईँको उक्त कार्य सफल र भाग्य पनि भाग्योदय हुनेछ भनिएको छ। त्यसैले यी तीन कुरालाई विशेष ध्यान दिनुहोला। तपाईँको 2 र 7 नम्बर भनेको 2 र 7 गते बारमा तपाईँको बुधबार र शुक्रबार, त्यस पछाडि चाहिँ दुर्गा माताको आशीर्वाद लिएर गरेका काम तपाईँको शुभ हुनेछ, जसका कारण तपाईँको भाग्य पनि भाग्योदय हुनेछ, भाग्य पनि चम्किनेछ। त्यस्तै आज शुक्र ग्रहले दिने अर्को विशेष कुरा भनेको चाहिँ तपाईँलाई कला क्षेत्र पनि हो। कला क्षेत्र, त्यस पछाडि तपाईँले शुक्र ग्रह अन्तर्गत रहेर गर्न सक्ने काम भनेको चाहिँ यो कम्प्युटरहरूको क्षेत्र पनि विशेष हुने गर्दछ, ब्याङ्किङ एकाउन्टिङ क्षेत्र पनि विशेष हुने गर्दछ। त्यस्तै शुक्र ग्रह अन्तर्गत चाहिँ तपाईँले मिठाई सम्बन्धीको पसलहरू पनि तपाईँको राम्रो हुनेछ र बेकरी सम्बन्धीको पनि कार्य चाहिँ राम्रो हुनेछ भन्दै आजको हाम्रो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? आजको हाम्रो सामग्री राम्रो लागे लाइक, सेयर र हाम्रो सनातन युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, जसले हामीलाई थप हौसला मिलोस्। आजलाई यति नै बिदा चाहन्छु। तपाईँको आउने दिन शुभ रहून्। राधे राधे।